हाम्रो सेफ, हाम्रो त यो सन्तोष भन्दा पनि खतरा सेफ हो यहाँ।
I'm the head chef today.
रेडी भएर छ पिकनिकको लागि। बार्बिक्यू टिटिक्कै छ अलिकति, नो कम्प्लेन्स अरे अहिलेसम्ममा। एक्सप्लोजन रिस्क रे यार। रोजिन दर्जीको
भयो है।
एसी होला नि। एकान्त जङ्गलमा आएर हामी सानो तिनो पिकनिक।
Follow the path of Mr. Vinod Chaudhary.
Salt मात्र ल्याएको है हामीले,
पेपर सेपर ल्याएको छैन।
मैले ल्याउँ भनेको नल्याउँ है।
मकै, बेकन, ह्यास ब्राउन, सेफ खानेकुरा रेडी हो।
भइरहेको छ, चिया पनि छ तातो होइन।
अलिकति गल्ती चाहिँ भयो भन्न चाहिँ डढ्न टर्न भयो, तर यस्तो भोक लागेको केसमा यो पनि दामी हुन्छ, दामी। अब के हो, भिड रहेछ यहाँ, खस्ला भिड रहेछ खस्ला। अनि त्यस्तो आत्रो भिज्यो यार, भिजियो गाँठै भिजियो।
खै वाइड लेन्स।
दामी हो आज एकदम दामी भयो, मजा आयो। राम्रो राम्रो फोटो खिच्न पाइयो, झर्ना हेर्न पाइयो। मेन कुरो सिडनीमा यस्तो झर्ना भनेको ब्लू माउन्टेनमा जान नहर मात्रै थियो है। यहाँ चाहिँ रियल झर्ना हेर्न पाइयो। अझै अलिकति गहिरो भए झन् दामी हुन्थ्यो। अझै फर्दर डाउन जाँदैछौँ। ओजमोको ब्याट्री पनि सक्यो, ओजमोको वाइड लेन्स पनि हरायो। आजको दिन चाहिँ
चिया बनाएर ल्याउने, यस्तो ओडारमा बसेर खाने
सही कुरो।
चेज गरेर।
रमाइलो भयो। रोजिनको टाउकोमा छोडिदिइहाल्नुपर्छ क्या। रोजिन एक्लै हुने भयो त। ल खुखार छ, खुखार। के बन्दैछ?
चिकन बन्दैछ, चिकन।
हेर्छु न चिकन। ओ सही।
भेजिटेरियनले नन भेज बनाएर
तर मासु पकाउनु पर्छ।
भेजिटेरियन नन भेज बनाउनुहोस्।
भेज हुनुहोस् तर नन भेज खाना बनाउनुहोस्, बनाउनुहोस्, बनाउनुहोस्।
भेज हुनुहोस्, भेजवाला साथी बिहा गर्नुहोस्।
ऊ पनि भेज हुनु अझ।
किन लाग्यो?
अर्को पनि एउटा उसो
यहीँ सही छ, सही छ।
ल
मसेराको अचार।
त्यो गीत चाहिँ कसले गाएको? तिमीले गाएको थियो
त्यो
होइन? त्यो होइन,
ए केटाहरू आऊ त।
रोजिन त्यहाँ बसेर खाऊ न, त्यहाँ होइन।
आयो चिकन,
त्यस्तो अनप्रिपेयर्ड होइन कि, अलिक प्रिपेयर गरेर भने के यार।
मिठो मिठो चिकन
रमेशले त्यो बिर्ताको के मलाई बहुत मजा थियो।
पनि हुन्छ होला। यो चाहिँ मर्निङ टुर गसफोर्डको ठाउँ। यसबाट केटाको गिटार कलेक्सन।
के अरे छोडिसक्यो?
छ।
त्यो चाहिँ बाथरुम बाटो
आज चाहिँ अलिकति क्लाउडी भएको अवस्था छ। हामी केटोको स्यान्डो बेस्ट।
भर्खर हुँदैन आज, किन प्लाउ जस्तो भयो क्या अनि।
यहाँ त त्यति धेरै स्यान्डो ब्लाउज। यहाँ चाहिँ माइकै अन गर्न बिर्सेँ होइन, तर ब्रेकफास्ट चाहिँ दामी भएको थियो। Specially that guacamole, I still miss that homemade guacamole. दामी रमाइलो भएको थियो जस।
तर्याउनु पर्ने।
सही छ
आज त्यो
के
हाम्रो सेफ। सही छ।
किन जम्मा अनि लिएर आउला।
फोटो हेर्नु त।
मेरो थोरै चिया कता थियो म त? ए
भाउजूको भोइस स्टाइल फेरि खेल खिचौँ है
तिमी के चुलाएर ध्यान गर्नु?
कस्तो अल्छी लागेको छ क्या, खाना पनि मन छैन यार।
फेरि हेर। यस्तो अघि माइक अफ हो, क्या पाउँछ। जुम चाहिँ गर्न मिल्दैन हेलिप्याड चाहिँ, तर त्यहाँ ऊ यो ठाउँमा छ है हेलिप्याड। भाउजू रेडी जानलाई? आज सही हो।
I'm always ready रे के।
हामीलाई कता कता घुमाउने, यहाँको लगेर बेच्ने हो कि? सही छ। सिडनीको सिजन बानिया। रेडी रेडी।
ल्यापटप बोकेर हिँड्नु पर्ने।
अब हामीलाई कता कता घुमाउने यहाँको
ब्यागमा राख्नु, ए ब्यागमा राख्नु, गाडीमा राख्नु।
अब हामी घुमिया घुमे घुमिया घुमे घर घुम्ने।
लोकल? घर घुम्ने।
दिनभरि घुमेको घुमाइ घुमेको घुमाइ घुमेको घुमाइ घुमेको घुमाइ।
आइयो पोटङ्ग बिच,
उता के फलेछ क्या? कस्तो राम्रो
पोटङ्ग बिच, पोटङ्ग बिच आउँदैछ। एकदम रमाइलो छ वेदर, ब्युटिफुल। यहाँ मान्छेहरू क्याम्पिङहरू गर्दैछ वरिपरि क्याम्पिङ। हामी चाहिँ लोकलै भयो यहाँ, हामी चाहिँ नभनौँ, यहाँ साथीहरू चाहिँ।
यो ठाउँ होइन, कुनै कुनै मान्छेको त ब्याकयार्ड हो भने
अन्त त्यही भने, त्यही भने,
कोही यहाँसम्म आउँछ ड्राइभ गर्दा।
त्यही त।
त्यही भने कोही मान्छे चाहिँ आधी घन्टा एक घन्टा ड्राइभ गरेर आउँछ। कुनै कुनै मान्छे चाहिँ जो मान्छेको यो घर हो त्यो मान्छेको ब्याकयार्ड चाहिँ फेरि यस्तो छ। वा है क्या सङ्लो पानी है।
त्यो बोटहरू हायर गर्नु मिल्छ, एउटा हायर गरेर
आएन बिचरा यहीँ फ्यामिलीसँग।
ल कस्तो लागिरहेछ
सही रमाइलो लागिरहेको छ।
है, एकदम मजाको छ है ठाउँ।
काम गर्ने कपडा जस्तो कि।
टु मच ब्राइट भयो मलाई।
ल हामी टुरिस्ट मान्छेलाई कस्तो लागिरहेछ रोजिन?
एकदम फ्यान्टास्टिक प्लेस छ होइन। अब साथीभाइहरूलाई यसो आएर घुम्नु भनेर भन्छु म।
यो क्या यार हेभेन त यार। ओ रियल बिच त यो पो रहेछ त होइन, उता भन्दा पनि उता त लेक रहेछ, पछाडि चाहिँ लेक रहेछ क्या। अन्त गर त के अगाडि हिँड्दा के भन्नु छ अब, यतिको बस्ने कि जाने हो अरे?
अब हामी सुत्ने।
यहाँभन्दा उता हाम्रो पटङ्गा बिच अनि लेक जस्तो, त्यो लेक अघिको अस्ति हामीले चाहिँ यहीँबाट पास भएर गएको रहेछ। क्या दामी यार, कसरी गर्ने सिकाइरहेको छु,
है। आछु या चिसो आछु।
जुत्तै छोडेर आयो रोजन। यहाँ हाम्रो अर्को के अरे कुन ब्लग हो अरे अहिले त क्या
एडभेन्चरस गाइड किरण ब्लग हो क्या?
क्या सङ्लो पानी यार है।
पोलराइजर चस्मा को कसले ल्याएको छ? कसैले ल्याएन, तमीले पनि ल्याएन।
मेरो छन् त थियो घरमा उयो ए के हो घाउ भयो क्या? ओ कसरी घाउ भयो?
ओइ कहाँ
ओ ल कसरी?
ए ब्लड हेर कति धेरै
घोचेर। ए जुका त छैन यहाँ।
छैन। त्यसले उयो
जुका फोबिक मान्छे यहाँ छ।
जुका पानीमा कहाँ जुका आउँछ त नि?
ए ब्लड निस्क्यो त।
फोकस गरेको यसरी हो क्या दामी थियो।
ल है
कस्तो नरम छ
ल
1 2
ओ
एक्टिङ पनि गरिदिइहाल्छ।
क्या दामी ठाउँ। ल ल ल ल बढ्छ राम्रो क्या। क्लोजअप राखिदिने है, त्यतिकै राखिराख है। कस्तो सफ्ट के हो यो,
यो के यसको माथिको फुल फाल्ने होइन, अनि यो ड्राई भए पनि राम्रो देख्छ क्या सजाउनलाई घरमा।
कस्तो
सबै मुखमा उ गरेर
रोज सामान क्या सफ्ट क्या रोज कटप्पा एक्सन।
पपीहरू
भइहाल्छ यति
भिडियोलाई फोटो बनाउनु मिल्छ बिचरा हामीले, तर एकदम के।
ए मेटल हो क्या?
सो हामी चाहिँ पर्ल बिचमा आइयौँ आफ्टर पटङ्गा बिच। कस्तो भागेको कालो कालो चस्मा लगाएर खेल्छस्?
ठिकै छ, डन्डी जस्तो त नि।
कालो चस्मा लगाएर खेल्छस्?
कालो चस्मा।
पौडी नै खेलेको अवस्था खेलियो, चिसो हावा चलिरहेछ त, घाम बल्ल लाग्यो, which is great, रमाइलो। त्यसपछि कहाँ जाने अरे अब next?
Next, we'll go to Avoca, and then after we're gonna go to entrance.
अब बिच। जाँदै गएनौँ।
Let's see if there's any rock pool in Avoca for snorkeling.
जान त गइएन स्नोर्कलिङ।
यसो गर्ने फेरि गरिन्छ,
Yeah, if we find something, होइन फेरि गएर भेटेर गरिन्छ।
राम्रो पायो भने गर्ने होइन।
Rock pool, yes.
ल ठिक छ।
सपना त देखाउन देखा हो केटाले।
Exploring होइन रक पुल।
यहाँको लोकल वासीहरू पनि सबै 100% थाहा छैन यहाँ होइन, त्यही भएर so we can explore ourselves,
त्यो यस्तो कुरो
त्यस्तै हो।
बनाउने होला नि त।
सही कुरो।
बच्चाहरूलाई मजाको। त्यहाँ पिङ्क पनि रहेछ पहिला है।
हजुर हजुर, कुन ब्लग?
आलु भेन्डा ब्लग। यो सपिङ सेन्टरको नाम के अरे?
Arena fair.
Arena fair. यो चाहिँ गसफोर्डको सबभन्दा ठुलो सपिङ सेन्टर रहेछ। अब यहाँ चाहिँ पेट पूजा गरिन्छ। फुड कोर्ट कता हो? फुड कोर्टतिर जानु। क्रिसमस आउनु लागेको अवस्था। हेल्दी ब्युटी बर्गर खाँदैछ।
टोटल गरौँ म तँलाई।
होइन होइन, यो चाहिँ अहिले त ल नै बनाएको छ है। यहाँ कोभिडले गर्दा चाहिँ यस्तोहरूबाट हामीले यस्तोबाट साइन इन गर्नुपर्ने हुन्छ। यो साइन इन गरेर चाहिँ कतिजना मान्छे छ टेबलमा खाने मान्छेहरू चाहिँ यहाँ साइन इन गरेर मात्रै अर्डर गर्नुपर्ने हुन्छ।
दामी छैन त।
पेट पूजा टाइम। हजुर। Chips. Now we're in Terrigal Beach. Terrigal.
यहाँ पुगेपछि एभोका बिचमा स्नोर्केलिङ गर्ने चाहिँ सपनै भयो। हामी नेक्स्ट टाइम गयौँ एभोका बिच, तर मैले त्यो एभोका बिच गएको भिडियो चाहिँ अगाडि नै अपलोड गरेको थिएँ। तर यो टेरिगल बिच पनि त्यति टेरिबल थिएन, एकदम रमाइलो लाग्यो। त्यस दिन राम्ररी बित्यो, त्यही हो।
माथि जानु मिल्छ? ए माथि जानु मिल्न त मिल्दो रहेछ त। सेन्ट्रल कोस्टको टेरिगल बिच भन्ने हाम्रो लास्ट आजको स्टप। अलिकति टाइमको पाबन्दी, अलिकति टाइम अलिकति धेरै नभएको कारण अलिकति चाँडै फर्किनु पर्ने अवस्थाले फर्किनु पर्ने हो। नेक्स्ट टाइम चाहिँ we'll be back in this area and see what this has to offer. अहिलेलाई यति नै हो। नमस्ते। अब जाने घर, चिया चिया खाएर घर जाने। थकित भयो सबैजना?
त्यही
तर बालुवामा हिँडेर धेरै थाक्छ नि।
सालाक्कै।
सलाकै
यति गाह्रो भए थाहा।
सलक्क सुलुक्क फैलक्क यहाँ के किरा।
जाने बेला पनि मैले माइक अन गर्न बिर्सेछु, सो अहिले बिदाईको क्रममा थिएँ। सबैजनाले मलाई बिदा दिँदैछन्, तर के के भन्दैछन् चाहिँ केही सुनेको छैन होइन। त्यही हो, कोही कोही बेला दिमागले काम गर्न छोडेपछि त्यस्तो हुन्छ। So guys, everyone just turn on your mic every time. अनि त्यही हो, रमाइलो ठाउँमा घुमियो, पटुङ्गा बिच, पर्ल बिच अनि टेरिगल बिच। यो याद चाहिँ एभ्री टाइम हुन्छ, एकदम रमाइलो लाग्यो। अब नेक्स्ट टाइम चाहिँ फेरि गइन्छ गसफोर्ड। ओके, बाई सबैजनालाई।